I'm pregnant. Yes or not? फेरि तिमी पनि डनै हो ल जाऊ है राम्रोसँग।
जान्छु है म माइतीसँग भन्नु। बाई भन्नु।
अब ना भएको एन्सर दिँदैछु, लाज लाग्छ। एन्सर दिउँ किन दिउँ, लाज लाग्यो, लाज लाग्यो।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको दिन चाहिँ मबाट सुरुवात भएको छ, किनकि म आजभोलि आफ्नै तरिकाले भ्लग सुरु गर्न थालेको छु। अनि सो गाइज, अनि आजको यहाँ देख्न सक्नुहुन्छ नजारा एकदम दामी नै छ है। अनि अब एकछिनपछि चाहिँ अनि लक्ष्मी, म अनि बाबु मिलेर चाहिँ हामी केही न केही कामहरू गर्नेछौँ। सो गाइज, त्यही हो, अब के के हुनेछ म त्यो सबै कुराहरू तपाईँलाई देखाउने नै छु। अहिलेको लागि चाहिँ बाई बाई।
मेरो बेबीलाई चाहिँ सन्चो छैन, उहाँलाई चाहिँ रुगा लगाएको थियो है। अनि सबैजनाले चाहिँ के भन्छ अरे, गएर चेक गराऊ भन्नुभएको थियो। आँखाबाट आँसु आएको थियो हिजो चाहिँ, र आज चाहिँ उसलाई धेरै नै कम भएको छ। मैले चाहिँ उसलाई चाहिँ आज चाहिँ सुप बनाएर खुवाइदिएको है। तर मलाई एकछिन छोडेको छैन यसले, आज मलाई नुहाउन जान पनि दिएको छैन गाइज है। अनि त्यसपछि गएर उहाँजीलाई चाहिँ के भन्छ अरे, मैले सुप बनाएर दिएको आज, लसुन, ज्वानो, त्यसपछि गएर आलु, गाजर, भिन्डी, त्यो के चिप्ली भिन्डीहरू सबै हालेर मिक्स, अनि त्यो तेलमा के अरे घिउमा गराएर टमाटर हालेर खुवाइदिएपछि मेरो छोरोको हाँचु हाँचु धेरै ठिक भएको छ, रुगा धेरै कम भएको छ। सो तपाईँहरूले घरेलु उपाय पनि आफ्नो बेबीहरूलाई गर्न सक्नुहुन्छ। ल ल ल, हेर्नु यहाँ मैले यसरी टच गरेको उसले हेरिरहेको छ। हेलो जेन, ल ल ल ल ल, कति धेरै मस्क्या त भाभी, कति धेरै लाउन नि कुट्या मम्मीलाई। मम्मीलाई किन कुट्छस्, मम्मीलाई किन कुट्छस्? बढी बढी के त बढी बढी नक्कली नक्कलु नक्कली कसो नक्कली, कसो नक्कली, कसो नक्कली चोलो जन्मियो। लौ लौ बढी। हेर्नु यसको यहाँ गुट्टीमा, यो गुट्टीमा कौकुट लगाइदिन्छु। हेर मोबाइल तानेको, मोबाइल ठट, नि त पोलिदिन्छु, नि त पोलिदिन्छु। गरेँ। अनि नुहाएर चाहिँ म हिँडेँ आज चाहिँ के लिन भनेर कोक। आज चाहिँ मेरो बुढालाई कोक खानु मन लाग्यो भने चाहिँ हप्तामा एकचोटि, सकेसम्म चाहिँ हप्तामा एकचोटि, अब कहिले कहिले बाहिर गएर खाइन्छ कि, नभए चाहिँ हप्तामा एकचोटि खान्छौँ। कहिले काहीँ कोकहरू यस्तो जङ्क फुडहरू चाहिँ त्यस्तो झ्याप्प खाँदैनौँ हामी चाहिँ। अनि त्यसपछि गएर अब चाहिँ म जाँदैछु दोकान, दोकान जान्छु। तर आज मौसम त के हो यस्तो त, के भन्छ अरे त, पानी पर्ला जस्तो भएको छ। हिजो मेरो हालत गाइज यतिसम्म खराब भएको थियो भन्ने कुरा हजुरहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, मलाई यस्तै भएको छ। यस्तो गाह्रो भएको त गलैँचा म जीवन जिन्दगी कसैलाई पनि म गलैँचामा केही पनि पुग्न दिँदैन जस्तो भयो क्या मलाई हिजोबाट चाहिँ। किनभने अस्ति नै हामीले बर्थडे सेलिब्रेसन गर्दाखेरिको चाहिँ गलैँचा हो है, मैले धुन पनि नभ्याएको, केही गर्न नभ्याएको त्यत्तिकै थियो। अनि यसपालि धोएँ, धन्न त केकको दाग पनि गयो, सबै दाग पनि गएर मलाई आनन्द भयो। नि त दाग जान त मलाई यति गाह्रो हुन्थ्यो। सो आजको मौसम जान्न सक्नुहुन्छ कस्तो छ, पानी पर्ला जस्तो भएको छ। सो अब एकछिनपछि देखाउँछु। कोक पनि लिएर आएँ। अनि मेरो बेबीलाई चाहिँ हाँसु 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 भइलाएको थियो, तर उहाँलाई मैले बिहान त्यसरी बनाएर खुवाइदिएपछि चाहिँ एकदमै धेरै कम भएको छ। नत्र त मेरो बेबीले नन स्टप हो कि हाँचु कि हाँचु, हाँचु कि हाँचु गर्नुभएको थियो। अहिले चाहिँ उहाँलाई धेरै नै कम भएको छ, मेरो बुबुलाई, मेरो बेबीलाई, मेरो मुटुलाई। हो कि होइन सानो? अनि हेर्नु, हिजो चाहिँ यहाँ यो कलैँचा यसरी धोएर सुकाएको, केटाहरूले चाहिँ यो माथि छतमा सुकाएको थिएँ। ए, फोहोर होला भनेको त। सो एकदम मजाले घोटेर धोएको मैले, अलिअलि चाहिँ सुकिसकेको छ। अनि मेरो बेबी पनि आइछिन्, म चाहिँ नुहाइ गरेको थिएँ अघि। हेर्नुहोस् यसमा जस्तो बेबी लाएको बेबी कस्तो गर्छन् कि रियाक्सन। यता हाल्छौँ यता। अब के भ्याट्टै खस्यो यार, सातो गयो मेरो भ्याट्ट खसेको कि के सानो के खसेको छ नि त्यसरी भ्याट्ट खस्यो नि, तिमी थाहा पाइनौ। अनि बा यहाँ बुढोको जुत्ता सुकाइदिएको, फेरि के को दाग लाग्यो सानो, यसो जुत्तामा के को दाग लाग्यो फेरि? हिजो त्यत्रो बेर लाएर घोटेर धोएको गाइस, के लागेको छ त्यसमा चाहिँ थाहा भएन। मेरो चाहिँ हावा लाउने बित्तिकै आ गर्छिन्, आ गरेर डराउँछिन्। हेरेर चाहिँ उसले चाहिँ यताउति हेरिरहेको छ उसले चाहिँ है। उहाँले चाहिँ आजभोलि दिनमा 3 टाइम खानुहुन्छ, मजाले खानुहुन्छ, 3 टाइम कति मिठो मिठो लाग्छ त हो मेरो मुटुलाई चाहिँ। सो ल हेर्नु, हावाहुरी लगाएर यी पानी पर्ला जस्तो भएको छ, पुरै कालाम्पुर भएको छ। यता फेरि निलो होइन, अनि फेरि यता हेर्नु न, ल यहाँ कालो यहाँ निलो, हेर्नु न। आइ यहीँको यहीँ कति डिफ्रेन्ट यार, यस्तो हुन्छ अब यहीँको यहीँ पनि डिफ्रेन्ट भयो। हिचकी लाग्यो चाहिँ बुबु जिजा खानुहुन्न, कस्तो नराम्रो बुबु जिजा चाहिँ नखाने उहाँले चाहिँ फेरि। हेर्नु यस्तो हुन्छ ल, कालामपुर हिलामपुर छ मौसम चाहिँ। ल हेर्नु पानी अब कति बेला झल्किन्छ थाहा छैन। यसरी मैले भ्लगमा देखाएको थिएँ, गर्दा हजुरहरूले त मेरो लोकेसन थाहा पाइसक्नु भयो होला हो। है मेरो नजिकै बस्नेहरूले चाहिँ कमेन्ट गर्नु होला है, कसलाई थाहा छ भनेर। उडायो हावाले सोलो मेरो बेबीलाई, मेरो बेबीलाई हावा लगाएपछि चाहिँ आमै आमै भागौँ भागौँ भागौँ। मेरो फेसमा कस्तो सानो हावा लगाएको होइन, बेबीले के कस्तो गरेको के यहाँ चाहिँ उसको बाबा चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
है। कसो गरेको छोरो?
छाने अहिले बाबाले छाने
छायो पानी छ्याप्यौ ल्याउनु, छ्यापिदिन्छु छोरो म आज ल्याउँछु।
यो हो भन्छ यो अँ कस्तो मजाको हावा लाग्यो बाहिर चाहिँ, फेरि यहीँ भित्र चाहिँ कस्तो गरमी छ क्या। होइन क्या छ अहिले हावा लागेन बाबाको उसले चाहिँ लाहो चाहिँ लागिरहेको छ। यहाँ चाहिँ मेरो बेबी हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ उहाँलाई। उहाँ चाहिँ आजभोलि 3 टाइम खानुहुन्छ, मिठो मिठो कुराहरू सबै खानुहुन्छ। मेरो बेबीलाई चाहिँ हिजो एकदमै बिरामी हुनुभएको थियो, सन्चो भएको थिएन, त्यही भएर यस्तो गाह्रो भएको थियो उहाँलाई चाहिँ। त्यहाँदेखि बुढाले चाहिँ मलाई भ्लग गरायो, सानो मैले तिमीलाई सरप्राइज ल्याइदिन्छु भनेर चाहिँ के हो मलाई पनि थाहा छैन। सो म चाहिँ भ्लग मात्रै अन गरेर बसिरहेको छु। सानो चाहिँ तल जानुभएको छ, खोइ के ल्याउनु लाउनु भएको छ हो कि छानो हो कि होइन मेरो मुखु। कस्तो यो बच्चाहरू बिरामी भयो भने यति रुगाखोकी ज्वरो केही आउँदा पनि के कस्तो धेरै टेन्सन हुने क्या आमालाई चाहिँ है हरेक कुरामा। अनि उसको बाबाले गएर भिक्स पनि ल्याइदिनु भएको थियो, बट भिक्सले पनि भएन। अनि एकदमै धेरै के गरौँ के गरौँ भनेर एकदम धेरै रिसर्च गर्दै बसेँ क्या म चाहिँ हिजो रातिदेखिबाट नै। अनि त्यसपछि मैले भेटेँ रुगाको खोकीको यस्तो घ्यार घ्यार गऱ्यो भने के खुवाउँदा ठिक हुँदो रहेछ बच्चालाई भनेर चाहिँ त्यहाँ देखेँ। त्यो धेरैजनाले चाहिँ मैले खुवाएको थिएँ राम्रो भनेर रेस्पोन्स गर्नुभएको पनि देखेँ। सो त्यही भएर म पनि ट्राई गरौँ न के थाहा हुन्छ कि भन्ने मेरो सोच भएर मैले ट्राई पनि गरेँ। अब सता सता
हावा
कस्तो झस्क्यो।
हावा दिन्छ लाख नि त फेरि।
ह्यात सातो गयो बाबुको।
यो त यो तातो भएको त लास्टै।
अँ घरि तातो घरि चिसो भयो कि यसलाई त उसले गर्दा हो कि रुगाले खोकीले त्यस्तै हो। मलाई सन्चो छैन बाबा भन्दैन, बाबा मलाई सन्चो छैन, त्यही भएर पनि त यसो हुन सक्छ, छैन तिम्रो त दिमागै लोइन त भन्छन्। कसो खालेको दिमाग रहेछ, दिमाग भन्ने चिजै लोइन छ बाबाको।
ल
ऐ हेर्छु न, बस्नु न गाइस, क्यामेराले छेकिदिनु भयो। साँच्चै मैले भनेको हो
हेर न पहिले,
गाइस, मैले हिजो के भनेको थिएँ त्यही हो जस्तो लाग्यो यो चाहिँ। अलि तान्नु न, तिनजना भएर अनबक्सिङ गरौँ।
हेर।
मलाई त्यही हो जस्तो लाग्छ। ए पक्कै त्यही हो। आमा कति ठुलो, त्यसले हेर्नु कसरी हेऱ्यो, मैले तान्नै सक्दिनँ नि त यो त। तातो छ त है, खोलौँ कताबाट, यहाँबाटै होला है।
खोल न खोल, त्यहाँ न खरेर के पऱ्यो तर राम्रोसँग भयो।
ए मैले मैले गाई चाहिँ भनेको बुढालाई ठ्याक्कै 2 दिन भएको हो साँच्चीको दिदीको। Thank you.
हेर न अब भित्र कस्तो छ। तिमी एक्लैले खान सक्नुपर्छ, सक्छौ? सक्छौ कि नै भन।
नै सक्दिनँ होला खै, तर थाहा छैन।
सक्दैन भने ल्याऊ फिर्ता गरिदिन्छु। सक्छौ कि नै म एउटा एन्सर भन। तर सक्छौ भने खानै पऱ्यो, सक्दैन भने फिर्ता गर्नु पऱ्यो।
सक्छु, खान्छु खान्छु खान्छु, सक्छु।
सक्छौ? आज एक दिनमै सक्नु पऱ्यो।
ल
ल।
कति धेरै, हेर्नु त गाइस कति धेरै छ। आमामामामा छ नि, हेर त कति ठुल्ठुलो पिस। यो त हामीले ए होइन, सधैँ अफर हुँदो रहेछ।
अफर हो नि त यो वेडनेसडे। अँ अनि
गाइस तपाईँहरू मगाएर खानु, कति ठुल्ठुलो पिस।
10वटा पिस छ टोटल।
टेस्ट गरौँ यसरी।
मिठो हुने रहेछ। खाऊ ल, यहाँ हामी गयौँ है त, खाँदै गर है।
यत्रो खान सक्छु म एक्लैले?
अँ यो त तिमीलाई नै हो।
अह, हामी बुढाबुढी मिलेर खान्छौँ गाइस। यहाँ चाहिँ सक्नुहुन्छ कति ठुल्ठुलो पिस छ। नसोचेको मैले भनिरहेको थिएँ सानो हेर्नु कत्रा कत्रा पिस। आमामा सानो यति ठुल्ठुलो पनि हुन्छ र, कति सानो सानो खाएको थिएँ मैले त अस्ति नै त। त्यो त ठुल्ठुलो हुँदो रहेछ है।
ठुल्ठुलो हुन्छ।
यो त हेर्नु न, तपाईँलाई जिममा जाँदाखेरि मासु यसको कट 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 गरेर खुवाउन मिल्ने जस्तै रहेछ।
तिमीलाई मन छ भने तिमीलाई किन मन भयो साँच्चै खानु?
खै कस्तो क्रेभिङ भएको थियो मलाई यसको चाहिँ, तर किन हो थाहा भएन। तपाईँले फेरि नेगेटिभ नसोच्नु होला, उता उता जाला तपाईँहरूको माइन्ड चाहिँ, यतातिर नसोच्नु होला।
सानो तिमी खान्छौ?
तर मलाई एकदम क्रेभिङ भएको यो खानालाई चाहिँ झन् आमै यसले त बिचरा गर्छ नगर्नु त्यस्तो।
ल देखा नि एकचोटि। त गर्दैन, यो बुझ्दै बुझ्दैन नि।
तातो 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 छोरो तातो, आ तातो तातो
जे चिज पनि समय हेर्छिन् के छोरोले छोरीहरूले।
तातो। अहिले चाहिँ म खाना हुँदैन, यति तातो छ सानो। मेरो बाबा ल्याऊ मलाई के खुलुक्क भनी।
ल त कृष्ण।
ठक ठक। यसलाई चाहिँ गाइस हामीले अब यसपालि भदौमा चाहिँ कृष्ण बनाइदिने भन्ने सोचेको छौँ है सानो। यसको फोटोसुटहरू पनि गरिदिने र कृष्ण बनाउने भन्ने सोचेको छौँ। So thank you so much सानो।
सानो
मलाई त यस्तो खाना मन लाग्छ।
ल खाऊ त, म बाबुलाई हेर्छु नि, म खान्छु।
आउनु सँगै खाने हिँड्नु खेल्दै
कहाँ बाबुलाई अनि हेर्नु पर्न, बिचरा बाबु बगैर त खानै भएन नि। हेर्छ कसरी अनि हेर्न मागिरह।
कोक र यो सानो चाहिँ यस्तो नगर न, बाबा मम्मीलाई नै खान मन नलाउने गरी। सो गाइस तपाईँहरूलाई को कसको हुन्छ यस्तो कुरा, मेरो कति खुसी लाग्यो, कस्तो मनपर्छ नि मलाई फेरि यो खै अस्ति नै पहिला पहिला त्यस्तो लाग्दैन थियो, तर आजभोलि के भएको छ मलाई एकदमै धेरै क्रेभिङ मात्रै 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 भएको छ। अमिलो पिरो अमिलो पिरो चट्ट पट्ट खाम खाम जस्तो भएको छ। फेरि तपाईँले सोध्नु होला लक्ष्मी is pregnant, but no, खान मन लागेको। तर गाइस मलाई थाहा, तपाईँहरूलाई म भन्छु मेरो कमेन्टमा कति धेरै मलाई के पर्सनल म्यासेजमा गर्नुहुन्छ, मेरो हेर्नु न पेटै घटेको छैन के, किन नघटेको होला है पेट, यो पेट नघटेको भएर।
होइन त्यो तातो तातो खानुपर्छ कि यार।
अनि जसले पनि मलाई कमेन्टमा सोध्नुहुन्छ, सो त्यसको रिप्लाई चाहिँ म अहिले पछि गर्छु। अहिले चाहिँ म पहिला खान्छु। यहाँ चाहिँ केएफसी अनि राख्ने, अनि यहाँ बुढालाई चाहिँ मिठो लागेको छैन, मस्त मिठो हुन्छ।
झन् त दामी।
अनि बेबी चाहिँ उहाँले रोकिएर खाँदैछौँ चाहिँ मस्त। अनि यहाँ चाहिँ कोक अनि केएफसी हामी चाहिँ ट्राई गर्दैछौँ। यो ससेस हाल्नु नि, के अरे उस हाल्नु न। लास्टै मनपर्छ हौ मलाई चाहिँ, किन हो यस्तो मिठो लाग्ने तर यो त डेन्जर ठुल्ठुलो पिस क्या। आमामामा, तपाईँहरूले पनि अफरको फाइदा चाहिँ उठाउँदा हुन्छ। यति ठुल्ठुलो हुँदो रहेछ है, न त नर्मल ठाउँमा चाहिँ लास्टै सानो सानो हुन्छ क्या यो चाहिँ।
त्यो होइन नि, त्यस्तो होइन। यो बाहिरबाट के के लगाएको हुन्छ नि त, यो के अरे धुलोहरू क्या, त्योहरू धेरै देखिने होइन। ठुलो त ठुलै हुन्छ फेरि।
उता क्या सानो हामीले अस्ति खाएको ठाउँमा त यत्रो यत्रो क्या, तर त लास्टै ठुल्ठुलो छ। हाम्रो कोक अनि त्यहाँ अनि सानो यहाँ हुन्छ बेबी उहाँ चिनु आफ्नै तालमा बनाना खाइरहेछ ऊ चाहिँ। खाइआउँछु भएको थियो एकछिन। अनि भाउजूलाई चाहिँ जुस खान मन लाग्यो भने चाहिँ अस्ति नै हामी जुस बनाएको थियौँ।
सबैले फिल गर्दै गर्छु।
को छ यस्तो म्याक्सीमा के अरे यो ब्याग बोकेर हिँड्ने?
ब्याग बोकेर माइत हिँडेको के भान्सालाई लिएर
सानो तिमी मामा घर जान्छौ त?
माइतीसँग जान्छु म भन्ने।
घुम्न पाएपछि त फेरि तिमी पनि डनै भयौ नि।
जान्छु है म माइतीसँग भन न।
ल जाऊ है राम्रोसँग, अब नआऊ है।
बाई भन, बाई भन।
सो ऊ चाहिँ अब माइतीसँग जाने रे, अब नआउने रे।
हस्
अनि म चाहिँ फेरि कति न टाढा जस्तो कि मेरो माइती घर, तर यहाँ भाउजूलाई तलसम्म छोड्न जाने हो। के भन्नु गाह्रो छ गाह्रो।
घुम्न हिँडे पनि त नरुनु कि।
रुँदैन भाइ यो त। अनि फेरि भाउजूले अब त्यहाँ मामा घर उसको त खाता के भाउजूको खाता बोक्यो भने त दुरुक्कै रुवाउँछ अहिले भाउजूलाई चाहिँ। अहिले चाहिँ ऊ रोएको छैन।
म अनि नुहाइदिन्छु क्या कहिले पछि त अनि बल्ल खान्छु।
यिनीहरूले चाहिँ हिजो एक कार्टुन झुरमुरे कुरमुरे के के मगाएको थियो गाइस।
तर म त एउटा पनि टेस्ट नि गरेन, मलाई नि दिनुभएको थियो दिदीले तिनवटा, अन्त अर्को पनि, तर म त एउटा पनि टेस्टै गरिनँ।
गरेको होइन
अम्माले गरेको अनि अह
गाइस, मम्मीले चाहिँ हाम्रो भाउजू बिरामी हुनुहुन्छ नि त, अनि तिमी औषधि पनि खाने बिख पनि खाने भनेर
इच्छा आएर यसलाई पनि खान दिनु भएन कि उहाँ दिएको थिएँ त्यो कटौरा कटौरामा हाल्दा दुइटैको गएर खोज्छ।
यस्तो हो कि मम्मीले त्यो चाउचाउको न्युज हेरेबाट मम्मीको सातो उड्यो कि।
अँ अनि यहाँ सुन न, अनि चिसो चिसो जुस सुस चाहिँ हालेर स्कुलबाट आउँदा बित्तिकै दिनुहुन्छ फेरि, त्यसले त झन् डुम्म गराउँछ नि त।
ल धन त्यो त झन् राम्रो नै होइन। अनि त्यसपछि गएर फेरि अनि मम्मीले चाहिँ त्यो चाउचाउको न्युज तिमी माइजूसँग जाऊ, you go go बाई सानो, माइजूसँग जाऊ है, राम्रोसँग बस है, हुन्छ
by भन्नु चुप थकाउनु, आफ्नो मामाको घर जान्छु म थकाउने हो भन्नु न, म मामाको घर जान्छु म, मलाई थकाएको म एक्लै छु भनेर हेपेको भन्नु न, तिमीलाई हेप्छन् रुममा भान्जा, हेप्छन् यिनीहरूले,
हुन्छ। हेर्नु अहिले पछि घुम्न जाने हो माजु, भ्लग भ्याला हो है भन न।
ओके मामु भन्छ, लिएर गयो भने पनि भान्जा त रोएर भर्खरै एकजना छोड्न आउने बनाउनुहुन्छ।
अँ कामै छैन तिमीले लिएर गएर। सो गाइस, अनि भाउजू चाहिँ एकछिन आउनुभएको थियो जुस खानलाई, फेरि मम्मीले
चिया बसालेर आफू आउन नि हेरे कि नै।
चिया बसालेर आइकिन अझ यिनले चाहिँ। अनि यस्तो गऱ्यौँ भने हामी फेरि भाउजू नन्द मम्मी सबैजना चिया खान्छौँ।
हिजो फिल्म हलबाट आएर चिया खाएको।
खायो, मैले हिजो तिनचोटि खाएको चिया, आज नि मम्मीहरूले यहाँ चिया खाएर गएको भने त्यहाँ गएर भनेनन्।
अँ
प्रतीक्षा मम्मी र मम्मीले सुनले फोन गरे गरे गर्थ्यो नि, हो त त्यो तिमी सुतेको थियौ, चिया खाएर गएको हो।
म त सुतेको थिएँ नि, मैले आज चिया नै खाइनँ, ग्यास्ट्रिकले हो कि भनेर, ग्यास्ट्रिकले हो कि ऊ पेट दुखेको भनेर चिया नै खाइनँ, एकैचोटि भात खाएको।
now now अब ज्ञानी भयो तिमी पनि।
हुन्छ मामा
बाई भन्छ माजुलाई, ल हिँड जाऊँ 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 हिँड हिँड।
अरे बाई भनिदेऊ मम्मीलाई, बाई बाई भन, बाई भनेको खोइ
बाई सानो। उसले हेऱ्यो क्या हेऱ्यो यता मलाई बाइक हेऱ्यो। सानो बाई बाई, मतलब छैन उसलाई।
बाई भन्नु।
अब भाउजू पनि आएर भर्खरै जानुभयो। मैले चाहिँ जुस बनाएको थिएँ, अनि त्यसपछि भाउजूलाई पनि आउनु नि त जुस खानलाई भनेर आउनुभयो थियो, जुस खानुभयो। अनि यो पनि थियो नि त, यो पनि खानुभयो। अब यो त्यस्तो धेरै पिस त हुँदैन नि त, अब सबैजनालाई तल पठाइदिनलाई। त्यही भएर भाउजूलाई चाहिँ अनि सन्चो पनि थिएन, अनि जुस खान आएको बेलामा पनि खानु न भनेको थिएँ, यस्तो खानुभयो। अनि यसको चाहिँ के हो त, यो पुरै टिस्युमा धेरै प्रिन्ट हुँदो रहेछ गाइज, मलाई थाहा थिएन है। अनि अझ भोलि मलाई के भएको छ कुनै, जे चिज पनि क्रेभिङ मात्रै हुन्छ है। त्यसपछि मैले चाहिँ हिजोको भ्लगमा पनि कमेन्टहरू देखिरहेको थिएँ धेरै जस्तो भ्लगहरूमा, र मलाई चाहिँ के भन्छ त पर्सनल मेसेज पनि आएको कमेन्टको एन्सर चाहिँ दिन जाँदैछु म चाहिँ आज चाहिँ है। भ्लगमा भन्दा नि मलाई चाहिँ यस्तो यस्तो भन्नुहुन्छ क्या, दिदी तपाईँलाई भ्लगमा मेसेज गर्न त मलाई अलिकति अब अड भयो होइन, म तपाईँलाई पर्सनलमा मेसेज गरेको छु, रिप्लाई गर्नु होला भनेर कति यति लामो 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 आएको हुन्छ है। मलाई माया गरेर नै होला है सबैजना त्यसरी मेसेज गर्नुभएको चाहिँ। अनि हिजोकोमा चाहिँ तिम्रो बेबीलाई बालबिटा खुवाउँछौ कि नै भनेर आउनुभएको थियो। बालबिटा चाहिँ मैले खुवाउँछु मेरो बेबीलाई चाहिँ, भर्खरै सुरु गरेको, धेरै भएको छैन, 3-4 दिन भयो मैले बेबीलाई बालबिटा सुरु गरेको। मैले भ्लगमा पनि अपडेट गरिरहेको हुन्छु, तपाईँले भ्लग I think हेर्नु भएको छैन त्यही भएर होला। अनि एकजना चाहिँ भन्नुभएको थियो मेरो बेबी 5 इयर्सको भयो तर उसले केही खाना मान्दैन भनेर चाहिँ, हाम्रो सानोमाको छोरीले पनि केही खाना नमान्ने क्या, अनि उसको लागि उसलाई पनि के भन्छ अरे, अनि मैले सानोमालाई भनेको थिएँ कि नाना थरी थरीको बनाइदियो, अन्डा खान नमान्ने, अनि अन्डालाई म्यास गर्नु, म्यास गरेर अनि त्यसमा नि सुजीहरू हालेर मजाले घोलेर अनि यस्तो बल जस्तो बनाउनु, अनि त्यसलाई थ्याप्पै बनाएर घिउमा चाहिँ हल्का रोटी जस्तो बनाएर यस्तो यस्तो गरेर त्यो दिनु। अनि त्यसमा चाहिँ त्यो बल जस्तो गोलो बनाएको हुन्छ नि, त्यसमा दुईवटा अनारको दाना टिकी टिकी राखिदिने, अनि केराहरू यसरी काटेर स्माइली जस्तो राखिदिने, अथवा के हुन्छ सुन्तलाहरू त्यस्तो राखेर दिनु, बेबीले खान्छ भनेको थिएँ। अनि उहाँले चाहिँ दिनुभएको थियो खाएको। यदि तपाईँको बेबीले खानु हुँदैन भने चाहिँ तपाईँले स्टाइल चेन्ज गर्नु, पकाउने तरिका चेन्ज गर्नु, अलिकति डिफ्रेन्ट तरिका गरिदिनु, के खान्छ उसले, के चिजमा रुचि गर्छ त्यो चिजलाई चाहिँ फोकस गर्न सक्नुहुनेछ तपाईँहरूले। र मलाई कमेन्टमा आएको एन्सर दिँदैछु, लाज लाग्छ एन्सर दिउँ कि नदिउँ, लाज लाग्यो लाज लाग्यो। Are you pregnant भनेर आएको कि मलाई एउटा कमेन्ट, एउटा रिप्लाई एन्सर, अनि कमेन्टमा चाहिँ आएको थियो गाइस। अनि मैले चाहिँ डिलिट गरेँ, मलाई लाज लागेर है। त्यसपछि मैले डिलिट गरिदिएँ। तर मेरो पर्सनलमा आइरहेको छ कि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको पेटै घटेको छैन, तपाईँ अझै पनि प्रेग्नेन्ट हुनु के I mean अब नेक्स्ट बेबी सेकेन्ड बेबी आउँदै के सेकेन्ड बेबी आउँदै हो त लक्ष्मीको घरमा। सो हजुरहरूले पनि लास्टमा कमेन्ट गर्नु होला है, को कोलाई yes or no I'm pregnant, yes or not. So हजुरहरूले पनि कमेन्ट गर्नु होला। अनि एकदमै धेरै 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 आइरहेको थियो कि यो चाहिँ फेरि म कस्तो मेरो पेट घटेको छैन नि, म तपाईँहरूलाई पनि देखाउँछु है। यत्रो यत्रो पेट घटेकै होइन कि गाइज, किन यस्तो यो मम्मी भइसकेपछि चाहिँ पेट भन्ने चिज चाहिँ जीवन जिन्दगी घट्दैन। मेरो यो पेट देखेर मलाई मेरो घरमा आउने पाहुनाहरूले धरी तिमी त फेरि हो कि भनेर सोधिरहेको हुन्छन् कि फेरि प्रेग्नेन्ट हो भन्नुहुन्छ। यस्तो हुँदो रहेछ कि बुढा विदेश भएको भए भन्दैनन्, अब सँगै हुनुहुन्छ, सँगै भएपछि भन्ने हुने गर्छन्। सो त्यही भएर तपाईँहरू चाहिँ नझुक्किनु होला। सो म छैन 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 छैन। धेरैजनाले पर्सनलमा मेसेज गर्नुभएको थियो, किन भन्दा कमेन्टमा किन गर्ने, के थाहा तपाईँले अब पहिला त 4 मन्थपछि पब्लिक गर्नुभएको थियो, अहिले पनि 5-6 मन्थपछि पब्लिक गर्न खोज्नु भएको हो कि भनेर कमेन्टमा आएको थियो कि यति धेरै धेरै कमेन्टहरू मेरो म्यासेजमा रिक्वेस्टमा आएको थियो। सो मैले चाहिँ आज फुल्ली मैले भ्लगमै भनेँ, नलजाइकन, किन भन्दा म होइन प्रेग्नेन्ट होइन, मलाई अहिले बनाउनु पनि छैन, किन भन्दा म पागल पागल भइसकेको छु। एउटा बच्चाले नि मलाई धुरुक्कै रुवाउँछ गाइस। अब अर्कोतिर चाहिँ अहिले म सोच्दिनँ, तर यस्तो हो अब बाबु भइसकेपछि चाहिँ एउटा कुरो के फिल भयो भने एउटा नानी पनि हुनु नै पर्छ होइन, नहुनु त होइन। तर अहिले चाहिँ मेरो के भन्छ त्यो ड्रिम पनि छैन, किनकि पहिला सुरु यसलाई ठुलो बनाऊँ अनि पछि सोचौँला भन्ने त्यतातिर छ। तर आजभोलिको जेनेरेसनमा एउटाले पनि इनफ हुन्छ, पुग्छ होइन। त्यो भएर मलाई चाहिँ त्यतातिर चाहिँ म सोच्दिनँ, किन भन्दा सोच्न पनि हुँदैन अहिले हालचालको लागि, किन भन्दा अहिले चाहिँ हामी भर्खर त सानो आउनु आउनु उहाँ चाहिँ मलाई हेर्दै लुक्दै कुरुक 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 जानुभएको छ। सो प्लिज अब चाहिँ यस्तो कमेन्ट नगरिदिनु होला, मेरो पेट घट्दै घटेको छैन। र पुसको मामुहरू को को चाहिँ कतिको दुब्लाउनु भयो? म चाहिँ दुब्लाएकै छैन, म झन् झन् मोटाएको छु, झन् झन् धेरै खान मन लाग्छ, के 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 खान मन लाग्छ, झन् झन् बढी बढी क्रेभिङ भएको छ, अमिलो पिरो खान मन लाग्छ, टक्क टक्क परेको, खै के भएको यस्तो मलाई पनि थाहा छैन क्या किन यस्तो भइरहेको छ भनेर चाहिँ। सो मलाई चाहिँ घट्ने टिप्स पनि दिनु होला, म घटेकै छैन, म मोटाएर यत्रो भैँसी जत्रो भएको छु। आमामामा, कति मोटाएको म बेबी हुँदा 69, 70 पुग्नलाई 1 केजी कम थिएँ म। सो अहिले चाहिँ म यत्तिको भएको हो। अनि बाबु भइसकेपछि चाहिँ म 68 समथिङ त्यस्तै थिएँ, अनि घटेर अहिले 60, उहिले 60 थिएँ बाबुको 45 दिनको खोप लाउनु जाँदाखेरि। त्यसपछि मैले लास्ट टाइम जोखेको अस्ति नै हो, त्यति बेला 57 समथिङ 56 थिएँ, त्यहाँबाट जोखेको छैन। तर म अहिले मोटाएको छु, मलाई थाहा छ, मिनिमम केही नभए पनि म 70 केजी 65 त पुग्यो होला गाइस। मलाई त्यस्तै फिल भइरहेको छ, कति मोटो भएको, कति मोटो भएको, हो हो हो, मलाई त्यस्तो हुन्छ। सो कसैले पनि पर्सनलमा म्यासेज नगर्नु होला, गर्नुभएको नगर्नु होला भन्नु चाहिँ गर्नुभएको जतिको रिप्लाई चाहिँ मैले आज भ्लगबाट नै दिएँ। सो त्यही भएर कन्फ्युजन नहुनु होला लक्ष्मी दिदीलाई हेरेर तपाईँहरू चाहिँ। सो अहिले मेरो सोच छैन, त्यही भएर हजुरहरू पनि कन्फ्युजन चाहिँ नहुनु होला भन्दै आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।